माकपा नेता तारा सुन्दास यसबाजी भने शिक्षा जस्तो गम्भीर विषय लिएर मिडिया सामु आएका छन्। उनले आज मिडियासित कुराकानी गर्दै दार्जीलिङ हिल युनिभर्सिटी जो पहाडको युनिभर्सिटी भए तापनि यहाँ पहाडवासी शिक्षाविदलाई भाइस चान्सलर किन बनाइएन भनी प्रश्न उठाएका छन्। उनले कहालीलाग्दो उत्तर बङ्गाल युनिभर्सिटीमा भीसी, रेजिस्ट्रार, फाइनान्स अफिसर जस्ता रिक्त पद हुँदाहुँदै पनि पश्चिम बङ्गाल सरकारले बन्दै नबनेको हिल युनिभर्सिटीमा चासो देखाउँदै त्यहाँ किन भीसी नियुक्त गर्नु पर्यो भनी प्रश्न उठाएका छन्। असलमा दार्जीलिङ हिल युनिभर्सिटीमा पहाडकै सुपुत्र भाइस चान्सलर हुनुपर्थ्यो, तर त्यसो नहोस् भन्ने बङ्गाल सरकार चाहन्थ्यो। अनि त्यसै भएर अन्त्यमा अनेक चलखेल गरी अगोर्खा व्यक्तिलाई नै हिल युनिभर्सिटीको चान्सलर अहिले बनाइएको छ। सुन्दासले यस नियुक्तिको सम्बन्धमा जीटीए चिफ अनित थापालाई पनि कठघरामा उभ्याउँदै यस नियुक्ति विरुद्ध सम्पूर्ण पहाड एकजुट भएर प्रतिवाद गर्नुपर्ने पनि अपिल गरेका छन्।
र विशेष आज चाहिँ हामीले सीपीएम पार्टीको पक्षमा यो मिडियासँग एउटा बात गर्ने हामी कोसिस गरिरहेका छौँ। सो के हो भनेदेखिलाई हिजो मात्रै 9 तारिकको दिन पश्चिम बङ्गाल सरकारको स्पेसल सेक्रेटरीले हिल युनिभर्सिटीको निम्ति भाइस चान्सलर कसलाई हुन्छ, को हुनुपर्ने भनेर यो अध्यादेश निकाल्यो। यो अध्यादेशमा भनेको छ श्रीमान प्रेम पोद्दार, प्रोफेसर प्रेम पोद्दार चाहिँ हिल युनिभर्सिटीको भाइस चान्सलर हुँदैछ भनेर यो आएको छ। र हामीले हिल युनिभर्सिटी बारे सीपीएम पार्टीको टेक साथै हामीले बार बार हामी भन्दै आएको थियौँ, सीपीएम पार्टीले दार्जिलिङ हिल युनिभर्सिटीको यो जुन नोटिफिकेसन आएको थियो, यो नोटिफिकेसनमा भनेको थियो जो मान्छे चाहिँ युनिभर्सिटीमा काम गरेको छ, युनिभर्सिटीमा अध्ययन छ, युनिभर्सिटीलाई लिएर रिसर्च गर्दैछ, उनीहरूकोले मात्रै यसमा पाउँछ भनेर दार्जिलिङको लागि भनेको थिएँ। मेन कुरा यहाँ। अन्त दार्जिलिङलाई यो भनेपछि हामीले सोच्दै थियौँ ए उसो भएदेखिलाई सबैलाई यस्तै होला, तर मूल कुरा चाहिँ भिसीको लागि विश्व बाङ्ला विश्वविद्यालय यो यसमा 10 वर्ष एक्सपिरियन्स हुनुपर्छ, प्रोफेसर हुनुपर्छ, राम्रो क्वालिफिकेसन हुनुपर्छ मात्रै छ है। यो तपाईँले मैले किन भन्दैछु भन्दाखेरि चाहिँ कसरी तपाईँ र मलाई चाहिँ ठग्दैछ पश्चिम बङ्गाल सरकारको एजुकेसन विभागले विश्व बाङ्ला विश्वविद्यालयको प्रिन्सिपलको लागि एप्लिकेसन गर्दा यो छ, यसमा कहीँ लेखेको छैन तिमी युनिभर्सिटीमै काम गरेको हुनुपर्छ, युनिभर्सिटीमा रिसर्च गरेको भन्ने लेखेको छैन। यो विश्व बाङ्ला विश्वविद्यालय। फेरि विद्यासागर विश्वविद्यालयको लागि भाइस चान्सलरको यो नोटिफिकेसन, यो नोटिफिकेसनमा कहीँ लेखेको छैन, खालि 10 वर्ष एक्सपिरियन्स, राम्रो क्वालिफिकेसन हुनुपर्छ, क्राइटेरिया त्यही मात्रै छ यो विद्यासागरको। अनि यो अर्को हरिचन्द गुरुचन्द युनिभर्सिटी, हरिचन्द गुरुचन्द युनिभर्सिटीमा पनि त्यही छ, काहीँ लेखेको छैन तिमी चाहिँ युनिभर्सिटीमा काम गरेको हुनुपर्छ, तिम्रो युनिभर्सिटीको एक्सपिरियन्स हुनुपर्छ, लेखेको छैन। तर जब दार्जिलिङको कुरा आउँछ त्यति बेला त्यही युनिभर्सिटीमा गर्दै गरेको हुनुपर्छ, होइन भने हुँदैन भन्ने कुरा आएको थियो। र अब कुरा चाहिँ के कहाँ आयो, गुण कुरा चाहिँ के हो भनेदेखिलाई हामीले यो विषयवस्तु त जनतालाई राखेको कारण चाहिँ हामीलाई अन्याय भयो, अन्याय भयो, अन्याय भयो भनेर हामी बार बार भन्दै थियौँ। धेरै मान्छेले हामीलाई के भएको यिनीहरू नबुझी कुरा गर्छ र हामीले प्रुफ देखायौँ। अरू 4, 5 9वटा युनिभर्सिटीमा भाइस चान्सलर छैन, 9वटा भाइस चान्सलर नभएको युनिभर्सिटीमा कस्तो कस्तो एड भएको छ र दार्जिलिङ युनिभर्सिटी चाहिँ कस्तो एड भएको छ त्यो तपाईँलाई मैले राखेँ। र मेन कुरा चाहिँ म यहाँ कहाँ आउँदैछु भनेदेखिलाई डायमन्ड हार्बरको woman university, Diamond Harbour woman युनिभर्सिटीकोमा अनुराधा मुखोपाध्यायको बदलीमा सोमा बन्दोपाध्यायलाई राख्नुपर्छ, बीएड वेस्ट बङ्गाल बीएड कलेजको युनिभर्सिटीलाई राख्नुपर्छ भनेर पश्चिम बङ्गाल सरकारको आदेश भएपछि Soma Bandyopadhyay Diamond Harbour women युनिभर्सिटीमा भाइस चान्सलर हुन जाँदाखेरि त्यति बेला पश्चिम बङ्गालका त्यस्ताका गभर्नर जगदीप धनखरले विरोध गरे, यो हुँदैन, सोमा बन्दोपाध्यायलाई अहिले हाल्नु हुँदैन भनेर जगदीप धनखरको, श्रीमान गभर्नर जगदीप धनखरको विरोधमा त्यो हुनु सकेन। अनि अर्को हिल युनिभर्सिटीको उसमा आयो, जति बेला हिल युनिभर्सिटीको निम्ति हाम्रो डाक्टर राजेन्द्र प्रसाद ढकालको नाम गभर्नरले गरे रेकमेन्डेसन, राजेन्द्र प्रसाद ढकाल चाहिँ हिल युनिभर्सिटीको भाइस चान्सलर हुनुपर्छ भनेर रेकमेन्ड गर्दा फेरि पश्चिम बङ्गाल सरकारले यो हुँदैन भनेर बन्द गर्यो। म खेल बुद्धि नै के हो यो चाहिँ? तर अहिले घरि तीनवटा युनिभर्सिटी बालुरघाट, अलिपुरद्वार र हिल युनिभर्सिटी को जुन चाहिँ कुरा आएको थियो, यो तीनवटा युनिभर्सिटीमा पश्चिम बङ्गाल सरकारले 40-40 करोड रुपियाँ दिन्छौँ भनेर अध्यादेश जारी गर्यो, तर कसैले पाएन। अलिपुरद्वारको हिल युनिभर्सिटीको भाइस चान्सलर महेन्द्र नाथ रोयले त यो पनि भन्थे, हामीलाई त 2 करोड मात्रै दियो, 40 करोड पाएको छैन, कलेज बन्नु सकेको छैन। तर हिल युनिभर्सिटीमा चाहिँ श्रीमान अनित थापाज्यूले चाहिँ भन्नुभयो, 12 तारिकको दिन अनित थापाज्यूले भन्नुभयो कि हिलमा चाहिँ 32 करोड रुपियाँ दियो पिडब्ल्यूलाई, वर्क अर्डर पनि दियो, तर कुन चाहिँ पिडब्ल्यूलाई दियो वर्क अर्डर थाहा छैन। जोगीघाटमा बनिँदैछ भन्दैछ, कहाँ बन्दैछ थाहै छैन त्यो। र हामीले यो कुरा किन गर्दैछौँ भनेदेखिलाई शिक्षाले नै जातिको उन्नति हुन्छ। शिक्षाको विकास भएन भने त्यही जाति मासिन्छ। एउटा दुईटा मान्छे करोडपति हुँदाखेरि जाति उकालो चढ्दैन, तर जुन जातिलाई मास्नु छ भनेदेखिलाई शिक्षा मासिदिनुपर्छ, त्यो जाति जुग जुगसम्म मासिन्छ भनेर त जानकारहरूले भनेको छ। यसैले गर्दा हाम्रो शिक्षालाई बिगार्नुको निम्ति, हाम्रो शिक्षा नराम्रो हुनुको निम्ति यो जुन गेम हुँदैछ यसलाई हामी भन्दैछौँ। अनि साथै अस्ति 12 तारिक फेब्रुअरीको दिन, 12 तारिक फेब्रुअरी 2023 को दिन पश्चिम बङ्गाल सरकारले युनिभर्सिटीमा भाइस चान्सलर हाल्नुको निम्ति सर्च कमिटी बनाउँछ। त्यो सर्च कमिटीमा उनीहरूले भनेको थियो कि हायर एजुकेसनबाट 2 जना, जुन युनिभर्सिटीमा भ्याकेन्सी छ त्यो त 1 जना र गभर्नरको 1 जना नोमिनी हुन्छ भनेर भनेको थियो। र एजुकेसन डिपार्टमेन्टको 2 जना, युजिसीको 1 जना, गभर्नरको 1 जना नोमिनी भएर 5 जना कमिटी बन्छ भनेर राज्य सरकारले गभर्नरलाई दिएपछि गभर्नरले मान्यो र 5वटा कमिटीले सर्च कमिटी बन्नेपछि यो 5 जना व्यक्तिले अब उसो युनिभर्सिटीमा कोस कोसलाई भाइस चान्सलर बनाउँछ भन्ने कुरा निर्णय गर्छ। र मैले यहाँ के भन्ने पारेको छु भन्दाखेरि जुन चाहिँ युनिभर्सिटीमा भाइस चान्सलर थिएन त्यसमा जुन चल्दैछ कुरा, र मैले भने 9वटामा छैन र 9वटामा नभएपछि अब के हुन्छ त भन्दा एनबियुको मात्रै गरौँ, साह्रो हरिचन्द चाँदचन्दको कुरै नगरौँ, बालुरघाटको कुरै नगरौँ, नर्थ बेङ्गाल युनिभर्सिटीको कुरा गर्दैछु। नर्थ बेङ्गाल युनिभर्सिटीका deputy registrar Swapan Rakshit, deputy registrar Swapan रक्षितले 12 तारिक फेब्रुअरीको दिन एजुकेसन डिपार्टमेन्टमा लेखेको छ, हाम्रो फिनान्स अफिसर पनि छैन, रेजिस्ट्रार पनि छैन, भिसी पनि छैन, यसले गर्दा नर्थ बेङ्गाल युनिभर्सिटी चल्न गाह्रो पर्यो भन्ने कुरा र यो नभएकोले गर्दा क्लास लिनु पनि अप्ठ्यारो भयो भन्ने कुरा गरेको छ। र यो मात्रै होइन, उहाँले के भनेको छ भनेदेखिलाई नर्थ बेङ्गाल युनिभर्सिटीमा 1100 टिचिङ नन टिचिङ इम्प्लोइज छ, 1100 टिचिङ नन टिचिङ इम्प्लोइज छ। नर्थ बेङ्गाल युनिभर्सिटीको भिसी नभएकोले गर्दाखेरि योहरूको तलब, मार्चको तलब के हुन्छ, पाउँछ कि पाउँदैन उसले? र फेरि भएन यो ठाउँमा उनीहरूले यो पनि बताएको छ कि कन्ट्र्याक्टमा 325 जना काम गर्छ र अस्थायी रूपमा 70 जना काम गर्छ, यिनीहरू जम्मैलाई तलब दिने व्यवस्था गर्नुपर्छ। North Bengal university vice chancellor पनि छैन, रेजिस्ट्रार पनि छैन, फिनान्स अफिसर पनि छैन, तर त्यहाँ हालेन है।
भिसी नियुक्ति गरेन, अगर दम छ भनेदेखिलाई भिसी लगाउ त नर्थ बेङ्गालमा। किन चाहिँ दार्जिलिङलाई पहिला गर्दैछौ? किन चाहिँ दार्जिलिङलाई पहिला पहिला भन्दैछौ? किन चाहिँ गरेनौ? नर्थ बेङ्गाल युनिभर्सिटी जहाँ चाहिँ 1100 जनाको तलब र अस्ति डिसेम्बरमा पार्ट 1, पार्ट 2, पार्ट 3 सेमिस्टर, यो दुई सेमिस्टरको इक्जाम सक्यो, रिजल्ट निकाल्नु सकेको छैन भिसी नभएकोले गर्दा। फेब्रुअरीमा गरेर रिजल्ट निकाल्नु पर्ने त्यो रोकिरहेको छ। र यसले गर्दाखेरि हामीले के भन्दैछौँ भने जहीँ पनि जानुहोस्, जसरी पनि जानुहोस्, कता कता गएर हिल युनिभर्सिटी चाहिँ जतातता गएपछि हिल युनिभर्सिटी के भएछ भनेदेखिलाई त हावा मिठाई जस्तो भएछ। हिल युनिभर्सिटीमा हतार हतार बिल्डिङ पनि छैन, टिचर पनि छैन, क्लास पनि राम्रो भएको छैन, तर त्यहाँ चाहिँ भिसी हाल्नुपर्छ भन्ने जोड। नर्थ बेङ्गाल युनिभर्सिटीमा यत्रो ठुलो 1100 जना टिचिङ नन टिचिङ काम गर्छ, 700 जति चाहिँ अस्थायी स्थायी कर्मचारी छ, उनीहरूले तलब पाएको छैन, इक्जामको रिजल्ट निकाल्नु सकेको छैन, त्यसमा चाहिँ हालेन है प्रेम पोद्दारलाई। र आज भन्दैछौँ, हामी त आत्मनिर्णय गर्ने साथीहरूलाई सोध्दैछौँ, जसले सिपिएमले त पार्टीको नीति मानेन, जातीय मुद्दा चिनेन, आत्मनिर्णयको अधिकार बुझेन, सोध्दैछौँ आत्मनिर्णयको ढिँडो पिट्नेहरूलाई, के भयो तिम्रो मुखमा चाहिँ अहिले चाहिँ के आत्मनिर्णय भयो त? हिल युनिभर्सिटीमा तिम्रो मान्छेले पाए त? आज अरू नर्थ बेङ्गाल युनिभर्सिटीमा हाल्नु सक्नु हाल। र मैले यहाँ यो किन भन्दैछु भन्दाखेरि मैले भन्नै पर्छ, हाम्रैमा मिर्जाफरहरू छ, हाम्रै जातिमा भन्दैछु, सिपिएम पार्टी डङ्काको चोटले भन्दैछु, हामीसँग रेकर्ड छ, कसले कसले यो नाम प्रपोज गर्यो, आफ्नै जातिको मान्छेको नाम काटेर अर्काको नाम हालेको सोद्धा हुन्छ। ए बीजेपीको साथीहरू याद गर, हामी भन्दैछौँ बीजेपीको साथी याद गर, कसरी तपाईँ र मेरो आँगन सानो हुँदैछ। खरसाङ रेडियोमा एनाउन्सर, हाम्रो रेडियो स्टेसन बन्द हुने, तर दिल्लीबाट ट्रान्सफर गरेर खरसाङ रेडियोको एनाउन्सर को हुन्छ? अशोक चौरसिया। बाफ्रे बाफ्रे, कस्तो गीत हो यो त। योभन्दा आत्मनिर्णय खोज्नेहरू कहाँ गयो अहिले? माटो खोज्ने कहाँ गयो? हामी त माटो विरोधी पर्यो अरे, जाति चिनेर अरे। सिपिएम जति जाति प्रेमी, सिपिएम जति जातिको हितको सोच्ने अरू पार्टी देखाइदियोस्। हामी कसैसित बार्गेन गर्दैनौँ, हामी सोझा सोझी भन्दैछौँ। कसरी चाहिँ खरसाङ रेडियोको एनाउन्सर चाहिँ अशोक चौरसिया भयो? विश्व बाङ्लाको जस्तै, जति विद्यासागर युनिभर्सिटीको जस्तै, हरिचन्द गुरुचन्द युनिभर्सिटीको जस्तै एड निकालेर चाहिँ जति भिसी गरेको भए चाहिँ यो भिसीको लायक प्रोफेसर ज्योति प्रकाश तामाङ हुन्थ्यो, प्रोफेसर घनश्याम नेपाल हुन्थ्यो, प्रोफेसर मोहन पी दाहाल हुन्थ्यो, प्रोफेसर दिवाकर प्रधान हुन्थ्यो, डाक्टर दिवाकर प्रधान हुन्थ्यो, प्रोफेसर महेन्द्र पी लामा हुन्थ्यो, प्रोफेसर आरबी भुजेल हुन्थ्यो, प्रोफेसर कृष्ण राज घताने हुन्थ्यो, प्रोफेसर सञ्जय बान्तावा हुन्थ्यो। यो ज्ञानी गुणीलाई बाद दिएर, यो ज्ञानी गुणी बताइदेऊ, अगर सिपिएमले गल्ती भन्दैछ भने हामीमाथि मानहानि गर, हामीले जातिको विरोध गर्यौँ भनेर भन। तर आज हामी भन्दैछौँ ज्योति प्रकाश क्वालिफाइड हो कि होइन? घनश्याम नेपाल जो क्वालिफाइड हो कि होइन? डाक्टर दिवाकर ऊ हो कि होइन? महेन्द्र पी लामा हुन सक्दैन। तर आज हाम्रै घरको आँगनको युनिभर्सिटीमा चाहिँ अमेरिकाबाट ल्याउँछ यार, कस्तो अचम्म कुरा, कस्तो देखाउटी। यही जाति बेचुवाहरूको काम हो यो। सिपिएमले जाति बेचेन, सिपिएमले साँचो बोल्यो यहाँको जनताको हितमा। स्टेट विदिन स्टेट भन्ने सिपिएम, सिक्स सेड्युल भन्ने सिपिएम, तर जसले माटो र ढुङ्गा कुरा गर्दै थियो, आज उनीहरू कहाँ पुगे हेर त। र म आज सीपीएमको पक्षबाट आह्वान गर्छु, जसरी होस् यहाँ दुई चारजना मिर्जाफर छ, नाम भन्नु नपरोस् है, यो सुनेर भन्नुपर्छ, त्यो मान्छेले भनोस् कहाँ कसरी नाम प्रपोज गरेको।
अलिकति हजुर, अलिक छनक दिनुहोस् न त्यो मिर जाफरको।
मान्नुहुन्छ कुरा? तपाईँहरू सुन्नुहोस्। डाक्टर ढकाल 28 फेब्रुअरीमा रिटायर भयो, त्यसको बादमा कसरी चाहिँ यो निस्क्यो त? 28 तारिकसम्म त डाक्टर ढकाल हुन सक्थ्यो नि त। डाक्टर ढकाल हाम्रो छोरा, हाम्रो गाउँको, यही ठाकुरबारी बस्ने, कहिले ऊ रिटायर हुन्छ र अर्को दाइ हालौँ? कसले गर्यो यो? कलकत्ताको मान्छेले, चाइनाको मान्छेले? यही तपाईँ र हामीसँग जातिको लागि कम्मर कसेर मर्काई मर्काई नाच्नेहरू छ नि, आफ्नो छोराछोरीको भविष्य हेर्नुको लागि हाम्रै मान्छेलाई बाद दिँदैछ। यही हो जाति बेचुवाहरू। सीपीएम पार्टी आज पनि भन्दैछु, हामीले यो कुरा किन अगर भोलिको दिनमा सीपीएमले हामीमाथि यो कुरा गर्दै एक्सन लिन्छ लियोस्, तर जाति ठुलो हो। यो ठाउँमा जहाँ जो मान्छे बेसी बस्छ उनीहरूको रक्षा, उनीहरूको सुरक्षा, एजुकेसन, इकोनोमी उनीहरूको हितमा हुनुपर्छ। यो त सीपीएम पार्टीको माग हो।
दाजु, प्रेम पोद्दार त कालेबुङकै मान्छे हो होइन? अन्त तपाईँलाई प्रेम पोद्दारको नियुक्तिमाथि आपत्ति हो कि यो डल्लै सिस्टमसँग?
सिस्टममाथि आपत्ति। जति बेला शान्ति छेत्री अलिपुरद्वारको युनिभर्सिटी भएर जाँदा त्यहाँको जनसाधारणले उसले हाम्रो भाषा बुझ्दैन, उसको मदर टङ नेपाल एक आदिवासी होइन, नेपालीले कसरी पढाउँछ यहाँनिर भनेर शान्ति छेत्रीलाई लगत्तै फर्काए त। यही जन्मेको, यहीँ पढाएको, यहाँकै सर फर्काए त। मनिन्द्र राईलाई लगेर बनाए त। अन्त आज उसलाई बनाउनु पर्छ भन्ने चाहिँ दुई चारजना हाम्रो जातिको जाति बेचुवाहरू हो। लाज छैन यिनीहरूलाई। सीपीएम पार्टी चुनौती गर्दैछ। कुन चाहिँले त्यो कुरा गर्यो? जुन मान्छे चाहिँ आमा दिएर बाउ हुँदैन त्यस्तो मान्छेलाई जबरजस्ती बनाउनुको तात्पर्य के? हामी अरू कुरामा विरोध गरौँ न, हाम्रो मान्छेलाई बाद दिनुको निम्ति यस्तो निकाल्ने जसले गर्दा हाम्रो स्थानीय प्रोफेसरहरू, डक्टरहरूले यहाँ पाउनु पाएन नाम, तर अरूको नाम चाहिँ कसले प्रपोज गर्यो त? उसमा भिसी हुनुको लागि कोही न कोहीले प्रपोज गर्नुपर्छ। भनिदियोस् कसले प्रपोज गर्यो? अगर कसै गरेको छ भने पहिला यो आउँदा कृष्णराज घतानेको नाम प्रपोज भएको थियो। कृष्णराज घतानेको नाम किन काट्यो उसो भए? कृष्णराज घताने भन्दा अरू चाहिँ राम्रो हाम्रो लागि। यदि यस्तै हो भने दिनु सक्थ्यो भने मैले भने त उसको के अरे नर्थ बङ्गाल युनिभर्सिटीको रेजिस्ट्रारले धरी भनेको छ कि हामीलाई साह्रो परिरहेछ, यहाँ रेजिस्ट्रार तिनवटा हेड नभएको, रेजिस्ट्रार, फिनान्स अफिसर र भिसी नभएको त नर्थ बङ्गालको इतिहास भयो, यस्तो नभएर हामी चलाउँदैछौँ भन्दा त गरेर त उसो भए तिमी कसलाई हाल्नु मन परेको छ त्यो लौ त, दम छ भने देखाउ त, युनिभर्सिटीमा नर्थ बङ्गाल युनिभर्सिटीमा भिसी देखाउ त, ऊ त झग्दो रहेछ त। किन चाहिँ दार्जिलिङ, किन चाहिँ दार्जिलिङ? दार्जिलिङमा हाम्रै छोराहरू पढेर पास भइरहेछ, जसले चाहिँ इन्टरभ्यूको लागि आफ्नो नाम हालेको छ, त्यसलाई काटेर चाहिँ अर्कोलाई दिनु चाहिँ कसले सिकायो? यहाँ हामीसित छ सीपीएम त्यसै बोल्दैन है। हामी थाहा पाइसक्यौँ कसले कसले गेम खेलेको। मैले अघि भनिहालेँ नि, यही कुरा 27 तारिक नाम आएको भएदेखिलाई डाक्टर ढकालले अपोज गर्नु सक्थ्यो। डाक्टर ढकाल जति बेला 28मा रिटायर भयो, 2-3 तारिकदेखि अहिले 9 तारिकको दिन अर्डर निकाल्यो यो मान्छेलाई। ऊ त कहाँ बस्छ ऊ? र हामी के भन्दैछौँ भने यस प्रकारको अत्याचार हुँदैछ, यो प्रकारको अन्याय हुँदैछ, यसले गर्दा हामी भन्छौँ यस्तो खालको अन्याय गर्नु हुँदैन। र म आज अनित थापा भाइलाई पनि भन्छु, तिमीले जोगीघाटको युनिभर्सिटी बनाउँदाखेरि बङ्गाल सरकारले 32 करोड दियो, टिचरहरू एपोइन्ट गर्नु भन्दैछौ, के यो तिम्रो इच्छा हो त? दिवाकर प्रधानलाई नदिएर, घनश्याम नेपाललाई नदिएर, मोहन पिदाललाई नदिएर, ज्योति प्रकाश नदिएर चाहिँ यसलाई दिने तिम्रो इच्छा हो त? कि चाहिँ यो चाहिँ विमल गुरुङको इच्छा हो? म विमल गुरुङ भाइलाई पनि भन्दैछु, तिमीले नेसनल हाइवेको एक्जिक्युटिभ बदली हुँदाखेरि बाकायदा चिठी लेखेर त्यसको के अरे बदली र रोकेको छौ। आज यो छोरालाई, हाम्रो छोराहरू युनिभर्सिटीमा युनिट पाएको छैन, उसलाई पनि तपाईँहरूले लेख्नुपर्छ चिठी, किन चाहिँ हाम्रो छोरालाई पहिला पाएन? हाम्रो ठाउँ छैन, जाने ठाउँ छैन, हामी कहीँ गएर गर्न सक्दैनौँ, हाम्रो यहाँको छोराछोरी पढेकाहरूलाई यहाँ काम लाउनुपर्छ भन्ने सीपीएम पार्टी माग गर्छ। साथै यो पनि चुनौती दिँदैछ, यो मिर्जाफरहरू खोजेर हेर्नुहोस्, अगर अनित थापाले प्रपोज गरेको छ भने त ऊ त जाति विरोधी हो। आफ्नो छोरालाई आफ्नो छोरीलाई एब्बल भएकोलाई नदिएर अर्को दिन्छ भने जाति विरोधी हो, हामी भन्दैछौँ। अगर सीपीएमले यस्तो गरेको छ भने सोझा सोझी दोष लाउनुहोस्। आज जसले हामीलाई 1200 मार्यो भन्ने छ नि, सोध्दैछु, 1200 होइन 12,000 मान्छेको जीवन सुरक्षा हेतु सीपीएम पार्टी सडकमा छ, हरेक कुरामा ध्यान राखेको छ। यसले गर्दा फेरि पनि भन्दैछु, यो आदेशलाई फिर्ता गर्नको लागि जम्मै ज्ञानी छोराछोरी अघि बढ, होइन भने बिस्तारै बिस्तारै तिम्रो आँगन साँगुरिन्छ, बिस्तारै बिस्तारै तिमी यहाँबाट बाहिरिन्छौ। तिमी जम्मै नौजवान पढेका साथीहरूले यो कुराको विरोध गरौँ र यसमा प्रोफेसर ज्योति प्रकाशले पाओस् भन्नु केही छैन, घनश्याम नेपालले पाओस् भन्नु केही छैन, मोहन पिजाले पाओस् भन्नु केही छैन, दिवाकर प्रधानले पाओस् भन्नु केही छैन, महेन्द्र पिलामाले पाओस् भन्नु केही छैन। महेन्द्र पिलामा त सबले भन्दा मुख्यमा छ त, अन्त ज्ञानी यति जाने भारतवर्ष कुनै के केमा भएको, अन्त ऊ चाहिँ अहिले ऊभन्दा सानो, उसलाई नाम भएर चाहिँ उसले गर्दिन भनेको भए चाहिँ सीपीएम पार्टीको केही भन्ने थिएन। तर आज सीपीएम पार्टी यो कुरालाई जनसाधारणको सामने राख्दैछ। यो प्रकारले तपाईँको शिक्षामा पनि अब दलगत राजनीति गर्दैछ। बीजेपीले प्रपोज गरेको कि राज्य सरकारले? यहाँ त राज्य सरकारको स्पेसल सेक्रेटरीको चिठी छ, राज्य सरकारको स्पेसल सेक्रेटरीले लेखेको चिठी हो यो। र म के भन्छु भने सिनियर स्पेसल सेक्रेटरीले 9 तारिक मार्च पठाएको यो सुझाव चाहिँ कसले दियो त हौ? यही मान्छे हुनुपर्छ कसले भन्यो? यसले गर्दा जनसाधारण जाग, नौजवान छोराछोरी पढेका भाइ बहिनी पढेकाहरू जाग, होइन भनेदेखिलाई भोलि तिमी आफ्नै गाउँमा मुखलिस हुन्छौ, आफ्नै इलाकामा मुखलिस हुन्छौ। होसियार गर, होसियार गर, होसियार गर।